खाइसक्नु भएपछि हिरो बिहानको 6 बजे नै। आमा पनि रिल्स हेर्नु भयो। मलाई यो मौसम चाहिँ खुब दामी लाग्छ। हेर्नुहोस्, हाम्रोतिर रात परिगएको छ। अब चाहिँ म पकाउँदैछु सुँगुर चारो। अलिक मम्मी पनि अलिक निको हुनुहुन्छ नि त, त्यही भएर खुसी छु। भदै निको हुनुभयो भने त अझै धेरै खुसी हुन्छ। ए हौ बा खै हो। अब आमा गोठालो गर्नु सक्नुहुन्न नि त नि। म चाहिँ अब दिउँसोको मेरो ड्युटी। यसपालि चाहिँ हाम्रो काकाहरूको कोदो यति धेरै फल्छ। यो गोठालोदेखि घर फर्किँदैछु। आजदेखि त साह्रै फोन। गुड मर्निङ साथीहरू। ल, आज पनि हजुरहरूलाई मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ। हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि हजुरहरूको मायाले गर्दा एकदमै आराम कुशलै छु। भन्दाखेरि पनि घाँटी, हिजो मैले कोक खाएको थिएँ, घाँटी दुखिरहेछ, त्यही भएर म चाहिँ बिहानै बिहान औषधि खाँदैछु। त्यही पनि त्यस्तो धेरै साह्रो चाहिँ बिरामी होइन, घाँटी दुख्दैछ। तपाईँहरूको लागि भिडियो बनाउँदै बनाउँदै बोल्दै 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 जाँदाखेरि यो मेरो घाँटी निको भइजान्छ। ल, म चाहिँ उठिसकेँ। अब हजुरहरूको लागि भिडियो सँगैसँगै म चाहिँ मेरो कामतिर लाग्छु। आजको हाम्रोतिरको मौसम रहेको छ अनि भोजपुरतिरको मौसम यस्तो रहेको छ। हाम्रो आमा पनि निको हुनुहुँदैछ अस्तिको दिनभन्दा, हिजोभन्दा। आइ आम्दाङ टुयाङ आमा।
होइन, रातभरि माइ
आम्दाङ टुवा कि?
ल दुःख माया भाइ अलाङ चिसो मान्छे खरा।
ल। खाना खाना टन्नु याङ आक्ची? आक्ची टन्नु याङमा खाना न? आम तसमा वारो योङ सुनङ। आम तसमा। अब दाजुले चाहिँ तल तल त्यो धामीमा लानुहुन्छ नि त, अनि भदैले अनि बिहान आमाले चाहिँ खोले पकाइदिनु भएछ। मलाई भन्नु भएन, यस्तै धामी चाहिँ आमा उठेर उठाउने चलनै छैन क्या हाम्रोमा त। जति बेला उठ्ने आफ्नै खुसीले उठ्ने अनि आफ्नो काम सरासर गर्ने। आमा, भान्सा बादमा। खाइसक्नु भएपछि हिरो। पाचै नि। अब सायरेम पाचै त होइन। भोलिदेखि गुडु डुडु, भोलि पनि फेरि निको हुनु भएपछि डोकोदेखि बोकेर म आज पनि पिकमेरी लान्छु। सायरेम दाजुले तल धामीमा लग्नु आँट्नुभएको थियो। अनि यो तिन चुलाको कालो मुसो चाहिँ औषधि हुन्छ, लगाइदिन्छु म। बाई सायरेम। सायरेम, बाई बाई। निको भएर आउनुहोस्। ल। गोरु। ल, तपाईँ सायरेम लिएर जानु न, घरको काम म गरिहाल्छु नि। आमासँग यो चिसो र मानको नि त फेरि नलप्पु। हुन्छ। हाम्रो दाजुले चाहिँ भदैले लिएर जानुभयो तल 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 धामीकोमा। सुरुमा चाहिँ सुँगुर चारो बसाउनु पर्ने हुन्छ। सुँगुरलाई चारो पकाएर पनि दिनुपर्ने। बिहानको 6 बजे नै रात परिगयो हाम्रोतिर पनि। घाम लाग्दैन भन्ने कुरा चाहिँ मौसमले बताइसकेको छ। अँध्यारो भइजान्छ त। के बर्खा कहिले जान्छ र फुकोमा बस्नु। अब यहाँ पकाउनु पर्छ हाम्रो सुँगुर भेललाई चारो। पकाउँदैछु सुँगुर चारो भन्दै आफै लाटी जस्तो भिडियो बनाउँदै बनाउँदै बनाउँदै। मम्मी पनि अलिक निको हुनुहुन्छ नि त, त्यही भएर खुसी छु। भदै निको हुनुभयो भने त अझै धेरै खुसी हुन्छु, तर अब निको हुन्छ। दाजुले धामीतिर लग्नु भएको छ। तपाईँहरू धामी झाँक्रीको कतिको विश्वास लाग्छ होइन? हामी चाहिँ तर बिरामी हुने बित्तिकै त्यो हस्पिटल चाहिँ लगिहाल्दैनौँ के, धामी लगाउने लगाउने लगाउने, अनि धामीले पनि निको भएन भने चाहिँ हाम्रो चाहिँ हस्पिटल चाहिँ लास्टमा मात्रै। प्लास्टिकले आगो पार्नु चाहिँ क्यान्सर हुन्छ अरे, तर अब आगो पार्नु चाहिँ प्लास्टिकले नै ठिक हुन्छ। त्यही भएर जहिले यो खाएको यो चिजहरू चाहिँ फाल्नुभन्दा पनि म चाहिँ यस्तै आगो पार्दाखेरि नै जलाउने गर्छु क्या। अब चाहिँ आगो बलिसक्यो, मैले चारो पनि बसाइसकेँ।
अब यो चारो पाक्दै गर्छ, म चाहिँ सरसफाइतिर लाग्नुपर्ने हुन्छ एकचोटि। अनि पर पर खोटाङमा घाम लागिरहेछ, भोजपुरतिर चाहिँ ट्वालो छ, अनि यता हाम्रोतिर चाहिँ यस्तो छ। आमा पनि रिल्स हेर्नु बानी हुनु। अनि त्यो केटाकेटी जिस्केर भिडियो लगाएको चाहिँ त्यो किन लगाएको, यो त किन लगाएको नि यस्तो त भनेर आमाले भन्नुहुँदैछ क्या, रिल्स हेर्नु भएर। अनि दाजु र भदै चाहिँ जानुभयो। मलाई यो मौसम चाहिँ खुब दामी लाग्छ। मलाई यस्तो मौसम मेरो पछाडितिर एकदमै धेरै वाउ लाग्छ, त्यही भएर मैले भिडियो बनाएँ। थुक्पा चामा टासायाङ? चामिन चामा टासायाङ? उङ्काना बामै बिग्रालिनि किन? फुको ठोका चानिन बिरामी योक्दा। ओबा ठोका चामा दो। चामा टासायाङ लुङ्का भाङ्ना। मङपर मकै कोकिन बामा र मुसुरी दा लाखो माङ वा पोक्टुङो। माङ चामा टासाला चाउमिन मेट्ना पना। ए, हाम्रो आमालाई चाहिँ भदै गइजानु भयो नि त, अनि बहिनी काकाको छोरीले बोलाइदिनु भनेर मैले बोलाएको चाहिँ आन्टी र बहिनी पनि आउँदै हुनुहुन्छ अरे। ए, लुवाना कुप्मा, अब्बुई, कुप्मा पुग्छु रहेछ। सँग अकबुटोको लारु डान्टु चाहिँ। माङ्गो यायाङ। 16-17 जना याङ झन् सायाबुङलाई चारुलाई चार गोटा बाङ्सु। जसन त खाजा पमा त हो, मकै घरि मकै, घरि मल्खु, घरि पिठो पाउँयो भने दसैँसम्म त पोसै मुमा किन चरप चरप चामा पर्ने। ने। सुँगुरको बच्चालाई मैले खाजा दिएँ। यस्तो मौसम, यो मौसम देखेपछि त मलाई हेरौँ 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 लाग्छ। हेरौँ हेरिरहँ। खिमछाङ देमसित जोर घरि लिखा अझ सक्तुङ। खुच्राङ्गा ढाइसा पङ्यङ चङ्गो वाची। वाछे घरि घरि भाग्लैछ पङ्यङो। मेरो चारो उम्लेछ। लाउनु पर्यो। आमा पनि अलिक निको हुनुभएको छ नि त नि, त्यही भएर म चाहिँ पानी उम्लेछ सुँगुरको चारो। ओको मलाई डोको चाहिँ आमा धानी पाकमा चाहिँ के दिदी, मलाई धानमा युङ मानन। आछा माङ छुक्दा काडा वाङखारा कि कालाट पोस। ओको अक्टे चाहिँ युनिङमा ड्याङ, अरू चाहिँ धानी पाकमा चाहिँ। हेर्नुहोस्, हाम्रोतिर रात परिगएको छ। छ्या, वानी पछि नाइ गोठालामा त जुका चाहिँ, जुकाहरू त साथीहरू यहाँसम्म आइपुग्छ। बुक्लुङ बकमा त सँग हक्कलन खाले पाइहाङ। दिन छिटो चाचङ सली याङ बर्खा डना आछाङ साक्तुङ। झोरी लिसखारा खिम्छ। मौसम हेर्नुहोस् न, हाम्रोतिर नखोलिने रहेछ। आया, आयो। सुँगुर चारोमा भुसा आमाले लगाइदिनु भएछ। हाम्रो आमा चाहिँ फेरि भुटेको मकै खानु मन लाग्दैछ अरे। आमालाई भुटेको मकै खानु मन लागिरहेछ अरे। अब म आमालाई मकै भुटिदिन्छु। चारो पाक्यो। आमालाई चाहिँ भुटेको मकै खानु मन लाग्दैछ अरे। आमालाई अब मकै भुटिदिन्छु फर्स्टमा। यति धेरै आमालाई ज्वरो आयो नि त, अनि आज चाहिँ ज्वरो फुटेछ कि क्या हो, अनि मकै खान्छु भन्नुहुँदै थियो। अनि अघि चाहिँ एकचोटि चाउमिन खान्छु भन्नुहुँदै थियो, फेरि बनाइदिन्छु भनेको, अँ भन्नुभयो फेरि। यति बेला चाहिँ मकै खान्छु भन्नुहुँदैछ, अनि मकै बनाइदिन्छु। पड्किँदैछ। आमाको लागि मकै पनि भुटेँ। यस्तो भयो। यस्तो डढी पो गयो, तर यस्तै मम्मीले भन्नुभएको थियो। खनाउँदैछ। ने भन भन्दा यहाँ नि यो गाई गोठाला बामा चाहिँ मकै म पनि खाँदैछु।
भुटेको मकै मलाई पनि मनपर्छ, पोलेको मकै, उसिनेको मकै।
बामा अचार बनाइमा खाउँदै।
खाना बसाउँछु, आज पनि खाना पकाउँछु म। अनि मलाई रिल्सतिर चाहिँ तपाईँहरू चामलको भात खानुहुन्न भन्नुहुँदै थियो। मकैको चामल पनि चामल त चामलै हो, तर हामी पनि मकैको भात त खाँदैनौँ, मनपर्छ। यस्तो पकाउँदाखेरि चाहिँ चामलको भात खानुहुन्न नि नसुन्यामा त्यहाँमा। चामलको भात नै मिठो भयो मकै। आमामामा, को हिरो नि मेरो घर आइपुग्नु भयो। आमामामा, जामा पनि नयाँ लाउनु भएछ, जामा पनि नयाँ लाउनु भएछ। लालीमा नमस्ते हौ बा, खोइ हो ज्ञानी, कस्तो ज्ञानी मेरो बहिनी नि। देमालाई हेर्नु मन लाग्यो अरे क्या तपाईँलाई। देमालाई पनि हौ बा गर्नु न। ऊ आमा देख्नुभयो, तपाईँलाई देख्नु भएपछि देमा पल्लो घरदेखि हिँडेर ओल्लो घर आउनुभयो।
ल भाग्य भाग्य ल, मकै नै खाम ल। मकै दिन्छु।
म दिन्छु नि।
खोइ छ।
झुकायो। हिजो बेलुकाको बाबा दिनुभएको।
नानीलाई।
भइहाल्छ। म बिस्कुट खोज्नु जान्छु ल, भेटाइहालेँ भने ल्याइदिन्छु। नभए म चटपटी म खोज्नु जान्छु ल। अनि बिस्कुट हाम्रो भदै त यस्तोवाला बिस्कुटै खाँदैन निको भए पनि क्रिमवाला बिस्कुट, क्रिमवाला बिस्कुट भन्छ। देमा खोलिदिनु। जति रेन मुचिनु सँग भेट्नु त मन लाग्छ नि। काट्नु काट्नु त यो अचार थोरै यहाँ लग्यौँ। देमालाई चाहिँ उको अचार बनाइदिनु अरे, उको अचार बनाइदिनु।
खै काट्नु, म बनाइदिन्छु।
छाड्नु न, काट्नु न।
मेरो जुका छुएको त।
यहाँ पानी ढुल्नु न।
अल्छी लाग्दैछ।
यो अनि यो चाहिँ काँक्रासँग खाने पैसा रहेछ। अब देमालाई चाहिँ यसको अचार अरे कान्छी, तामाको अचार खानु।
छाचिङा ठुक्रो।
के को? भुइँभरि कुहिएर यत्रो यत्रो फ्याट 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 खाने भए पो।
खानु यो।
मेरो पालो।
पमायावाला ठाउँमा।
अहँ।
ल, कति मिठो छ, मैले बनाएको र मिठो छ।
खोइ यसको बिस्कुटमा पानी खोइ अब न ओछे लोङ्गा लुत्ता।
म कालो काट्छु। पोलेको मकैसँग मात्रै मिठो लाग्छ र भुटेकोसँग पनि मिठो रहेछ नि।
बामना भुटेको पोलेको छ।
त्यस्ता नाथे पानी त परेको परेको।
वाडामा नामी मान्छे।
लाडीमा ल्याइदिनु भएको नि।
भएको बेला कति ल्याइदिन्छ त अस्ति नि।
यो पनि खाने।
लोकल काँक्रा।
त्यही भुँडी त पर्खिन्छ त।
टक्क।
मिठो हुँदो रहेछ यो पनि।
मिठो रहेछ नि। लादिमालाई पकाएर खुवाउँछु दाल र तामा, पछि मासु किनेर ल्याएपछि खुवाउँछु ल फेरि। ल नि, म चाहिँ आज पकाउनु लागि मुसुरीको दाल र तामा। मलाई चाहिँ खानु मन लागिरहेको थियो। मलाई चाहिँ मुसुरीको दाल र तामा खानु मन लागिरहेको थियो। आज चाहिँ फाइनल्ली खाँदैछु पकाएर, होइन पकाउँदैछु। पकाइसकेपछि चाहिँ मुसुरीको दाल र तामा चाहिँ मलाई यो साल मैले खाएकै छुइनँ, पहिलोचोटि आज खाँदैछु। यो डाडु चाहिँ साह्रै चलाउनु मलाई उयो लाग्छ, तर यही डाडु पो आज त चलाउँछु। ल खाऊ, देमाको जुठो नखानु है कान्छी। देमा आया नि।
खाने छोरी काम लाग्छ, खाऊ। धेरै दिनपछि आउनु भएको। अब यहाँ ऊ के भन्छ, उसको कलेजो कलेजो मात्रै दिनु, उसको मासु मासु चाहिँ पर पछि। ए आउनु है, चटपटे खाऊँ ल।
यो सानोमा चर्को बिरामी भयो क्या।
मम्मीले बनाउनु भएको चटपटे। पानी पानी पो सिम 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 पर्न स स स स लाइन आएछ। खाना पनि गिलो भएछ। सलादीमा लु, तपाईँको लागि मैले मेचमान पकाएको छु। सुसु गरेर बस्नु। खानु न, छ न छ है, दाल र मुसुरीको दाल र तामाल।
नुन चाहिँ खाऊँ न अलिक।
नुन। लाग्दैन मम्मीलाई।
ए हाल्यौ न।
लु आजदेखि चाहिँ लादिपमाले आज, लु लादिपमाले आज मैले पकाएर खुवाएँ मासु नि।
सुँगुरको मासु।
अनि यो सुँगुरको मासुभन्दा मिठो हुन्छ यो। म त खाने मन लागिरहेको थियो। बल्ल झारुको काम सकेँ। उहाँले भन्नुहुन्छ तपाईँको त घर घुम्दाखेरि नै दिन जान्छ जहिले पनि भनेर पनि मलाई साथीहरूले भन्नुहुन्छ क्या। अब घर त घुम्नु परिहाल्छ, सरसफाइ आफ्नो लागि हो, अरूको लागि होइन। हामी चाहिँ खाना खाइसकेर मैले यता धारा सफा गरेको। मम्मीहरू चाहिँ आराम गर्दै हुनुहुन्छ। आज त मम्मीले पनि थोरै खाना खानुभयो, आन्टी र बहिनी आउनुभयो। अनि मैले भाँडाकुँडा निकालेको, यति भाँडाकुँडा छ त एक भाँडा लुगा धुनु छ आमा र भदैको। म चाहिँ सुँगुर चारो दिनुपर्ने हुन्छ। एकछिन भए पनि घर सफा गर्दाखेरि यति धेरै घाम आएको थियो क्या। बाह्र पोखरी नोया नि खोटाङ नजिक नि यो डनाङ खानु। आच्छा आन्नेम दाजु चिसो त खारिन नि आनक्यान आनक्यान खोटाङ दिक्तेल खारिन दिक्तेल सोलमा। अनि बाह्र पोखरी नि ओया नि नजिकै परेली नि 14 दिनका खाने खारिन कोलिङ कि टान लाग्ने छ। आमाले चाहिँ यो रिल्समा देख्नु भएको रहेछ क्या, बाह्र पोखरीको रातो माछा के जति भनेर। बाह्र पोखरी भनेको सङ्खुवासभा भन्ने रहेछ। बाह्र पोखरी भनेको खोटाङ हो। अब सुँगुर चारो पनि मैले दिइसकेँ। बाँकी रहेको काम यो सुरुमा भाँडाकुँडा धुनुपर्ने। कसले मेरो आमालाई नास्पाती माग्दैछ अरे कान्छी? यसलाई चाहिँ भाँडाकुँडा धुने काम सकियो। यस्तै हुन्छ है गाउँमा बस्यो। मलाई धेरैजनाले भन्नुहुन्छ झ्याउ लाग्दैन, अल्छी लाग्दैन भनेर। बिहानदेखि उठेकोदेखि फेरि मेरो चाहिँ प्रायः जस्तो काम यो नि, अब छोरी मान्छेले भएपछि त यस्तै त होइन, किचनको काम, बाहिरभित्र सबै सरसफाइ त्यही त हो नि। मैले भ्लग गर्नु छोड्छु भन्छु कि छोड्नु पऱ्यो भन्छु, त्यो त बुझ्दैन क्या। साकेला सकेर गाउँ आएको पनि अब 10 गते 2 महिना हुन्छ ठ्याक्कै। म अझै असारको 10 गते साउन 10 गते 1 महिना, भदौ 10 गते 2 महिना। जस्तो सुकै होस् होइन, घरमा बिरामी हुनु भएन भने चाहिँ आनन्द हुन्छ। घरमा आमा पनि आजदेखि चाहिँ अलिअलि सक्नु हुँदैछ, भदै त सक्नु भएकै छैन नि त। अनि चाहिँ आमा भदै मेरै लुगा पनि धोइसकेँ। अब म गोरुलाई घाँस लगाइदिनु पर्ने हुन्छ। घरेसी काम गर्नु जतिको झ्याउ मान्ने त घरेसी काम। मान्छेले मेरो भिडियो हेर्दाखेरि नै कस्तो झ्याउ लाग्दैन भन्नुहुन्छ। झ्याउ मान्यो भने त कसले काम गरिदिन्छ होइन। दाजुले घाँस यहाँ काट्नु भएको रहेछ। अब आमा गोठालो गर्नु सक्नुहुन्न नि त नि, त्यही भएर दाजुले बिहान गोरु सारिराख्नुभयो अनि यो घाँस काटिराख्नुभयो अनि लगाउनु है भन्नुभएको थियो क्या। म चाहिँ घाँस लगाएर गोठालो जानुपर्ने हुन्छ। ल।
उठेको रहेछ। यो घाँसले त काट्छ क्या। माथिल्लो गरामा बान्नु भएको, तल्लो गरा उफ्रिन्छ अरे। गोरु घाँस पनि लगाइदिएँ। अब चाहिँ लगभग बिहानको घरको कामहरू सक्यो। हजुर। पक पक। मेरो के बोक्नु भएको? मेरो थुक्पा कसले लाँदैछ? हँ? चाखाङ पिठो भनेको के थाहा छ? थाहा छ? अचम्म।
अस्ति बजारबाट ल्याएको ऊ मकैको पिठो अस्तिदेखि बाबा।
कम्ता छिटो कारण।
खालि अलाङ लिम खायाङ दे लियाङ नु छ्या।
जानुभयो बहिनी र आन्टी।
आठै लिम।
के को तरकारी दिनु भने त बोम बोक्ने नि मा। दाङा टयुङ तेका दैलो छेक मामाला। वाची चोमचम बाई। चिसो चिसो डलोन तिमिन। आइ उन खिमदाङा युङिन। आइ छाङ उन्नि तिसान टलो लो ननि माङकोइ फेरि चिसो अनाम पक्नाङका। सायरेम दाजु अगाडि किटारुला होला। म चाहिँ अब दिउँसोको मेरो ड्युटी निस्किँदैछु। आज चाहिँ म बाख्रा गोठालो जानुपर्ने हुन्छ। हिजो चाहिँ दाजु गोठालो गर्नुभएको थियो। अनि हाम्रो दाजु चाहिँ तलतिर जानुभएको छ नि त नि। अनि आमा चाहिँ छोडी गएपछि चिसोतिर निस्किनुहुन्छ नि, बेलुका ज्वरो आयो भन्नुहुन्छ। चाहिँ घामको बाजे लागिरहेछ, बाजे नै। यति धेरै घाम लागिरहेछ। तर पानीभन्दा घाम चाहिँ ठिक हुन्छ मलाई। गोठालो जाने बेलामा यसरी मजाले जानु पाइन्छ नि त। आमामा, बाटैभरि माकुराको जालोहरू कति धेरै। अनुहारभरि माकुराको जालै जालो भएको छ। यस्तो झोरघारी छ गोठालो जाने ठाउँ, देख्न सक्नुहुन्छ। गोठाला कोदोबारीतिर हामी। पासिबे बिउ टा ढेलुङ आस्योको? आउनु न, हाम्रो बिउ नभए पनि काकाहरूको उखेलेर लक्ष्मी झारौँ। हामी चाहिँ योपालि कोदो नरोप्ने। गोठालो आएको, यहाँ काका चाहिँ कोदोको बिउ उखेल्दै हुनुहुन्छ। अनि अब बाख्राहरू हामी चाहिँ कोदो बिउबारीमा पर्खिनु आएको कि काकाहरूकोमा। म चाहिँ पहिलोचोटि, यसपालिको पहिलोचोटि म चाहिँ कोदोको बिउ छुँदैछु। यसपालि चाहिँ हाम्रो काकाहरूको कोदो यति धेरै फल्छ, किनभने मेरो लक्ष्मी झार्दैछु यहाँ। अनि गोठालो आएको, अनि काका एक्लै बिउ उखेल्दै हुनुहुन्छ। सबै मेलैमारी उखेल्नु पर्ने रहेछ। अनि खासमा चाहिँ हाम्रो बाख्राहरू यही बिउबारीमा निस्किने हो होइन, यहीँ पर्खिनु निस्केको, बाख्राहरू अलिक तलतिर छोडिदिएर अनि एकछिन भए पनि काकालाई सघाउँछु भनेर म चाहिँ बिउ उखेल्दैछु। तर म त कति धेरै खुसी छु साथीहरू, मलाई त साँच्चै कोदो रोप्नु अस्तिदेखि मन लागेको। अनि म पनि एक दिन खेतालो आउँछु रोप्नु, बोलाउनु भयो भने। अनि हेर्नु न कस्तो राम्रो बिउ छ है। 10-12 मुठा उखेल्नु काकालाई सघाए पनि अलिक सहज हुन्छ। हामी गोठालो पनि गर्दै सहयोग पनि गर्दैछौँ भनेर के भन्नु र होइन। यहाँ तर बिउ चाहिँ साह्रै राम्रो छ क्या। ल आउनुहोस् छन बिम त क्यामेराम्यान, तपाईँ पनि आउनुहोस्, बिउ उखेल्नुहोस्। म कति मुठा उखेल्नु काकालाई सघाउँछु, म तपाईँहरूलाई देखाउँछु। अब चाहिँ हामीले चाहिँ काकालाई 45 मुठा बिउ उखेल्नु सघायौँ। अब हामी जाँदैछौँ। पासिबे पु साँच्चीका आ बाख्रा, ऐका बाख्रा चाहिँ मिलाउँदैछ। ढेलु ल पासिबे। अङ्कल एक्लै काम गर्दै हुनुहुन्छ। अब हाम्रो चाहिँ बाख्राहरू पारिपट्टि निस्किँदैछ। यतापट्टि नै काकालाई सघाइरहेको थिएँ, ठ्याक्कै यतैपट्टि मेरो बाख्राहरू पनि आयो। ल ल चाहिँ पुरै बगलै आएको रहेछ मेरो त। ल ल खोर खोर। उखुटु काल्न पाएन रहेछ पासिबे, उखुटु नपाइन रहेछ।
आङा चिना जम्मा मिलन्दा पासिबे। गोठालोदेखि घर फर्किँदैछु। यो टिफिन चाहिँ अघि आन्टीले लानुभएको थियो, अनि आन्टीले ल्याइदिनु भयो गोठालोमा, अनि म लिएर जाँदैछु। कालु डेन्टारे सयरे, आजदेखि त सयरे फोन। डोको खाटमा कि म मेन माने खाङ डोको थियो यो नि साम्पा खबेङ्या। ल ल ल ल। र म आज खुसी छु, सायारेम पनि बसेर मोबाइल हेर्नु सक्नुहुँदैछ। आजको मेरो भिडियो चाहिँ यति नै। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया, मिठो सम्झना। Bye bye.